सम्पूर्णमा नमस्कार। म सदीक्षा अर्याल, जस नेपालको प्रस्तुतकर्ता। आज हामी यस भिडियोमा भूमि सम्बन्धी ऐन के कस्तो व्यवस्था छ र यो जुन सुकुम्बासीको इस्यु जुन आइरहेको छ अहिले सामाजिक सञ्जालदेखि लिएर विज्ञहरूबीच पनि यही विषयमा कुराहरू भएको हामीले देख्न सकिन्छ। यस विषयलाई लिएर हाम्रो संविधानको प्रावधानहरू के के छ र भूमि सम्बन्धी ऐन के छ, व्यवस्था के छ, विधि के छ भन्ने विषयमा चाहिँ हामी यस भिडियो मार्फत चर्चा गर्न गइरहेका छौँ। जब हामी सुकुम्बासीको समस्यालाई लिएर कुरा गर्छौँ, सुकुम्बासीको समस्या भनेको चाहिँ जग्गाको अतिक्रमणसँग जोडिएको विषय मात्र भने चाहिँ होइन। सुकुम्बासीको समस्या भन्ने कुरा आइरहने बेलामा चाहिँ उहाँहरूको जग्गाको अतिक्रमण सँगसँगै उहाँहरूको मौलिक हकको कुरा पनि प्रत्यक्ष रूपमा जोडिएर आएको हुन्छ। आज हामी यस भिडियोमा तीन चरणमा यस विषयलाई प्रस्टाउनेछौँ। पहिलो चरणमा हामी संवैधानिक व्यवस्थाहरू के के छ, हाम्रो जुन 2072 सालमा जारी भएको नेपालको संविधान छ र त्यहाँ जति पनि मौलिक हकहरू छ, कुन कुन मौलिक हकहरू चाहिँ यस विषयमा प्रत्यक्ष रूपमा जोडिएको छ भन्ने विषयमा चर्चा गर्नेछौँ। र दोस्रो चरणमा हामी यस भिडियोमा भूमि सम्बन्धी ऐन कानुन के कस्तो रहेको छ, नेपालमा सुकुम्बासीलाई कसरी विभाजन गरिएको छ, कति प्रकारमा विभाजन गरिएको छ र आयोग गठन गरिसकेपछि आयोगले पुर्याउनु पर्ने प्रक्रिया विधि के के हो त यो व्यवस्थापनको लागि, कि सिधै डोजर चलाउन मिल्ने हो कि होइन भन्ने विषयमा हामीले कानुनी रूपमा कुरा गर्नेछौँ। र अर्को भनेको जुन रास्वपा सरकारले बनाएको जुन 100 बुँदे बाचापत्र छ, त्यसको बुँदा नम्बर 82 मा सुकुम्बासीसँग लिएर प्राधिकरण गठन गर्ने जस्तो व्यवस्था गरेको छ, जुन हामी यस भिडियोको अन्त्यतिर चाहिँ कुरा गर्नेछौँ। सो भिडियोमा पहिलो चरणमा कुरा गर्ने बेलामा सुकुम्बासीको समस्या भनेको, भूमि सम्बन्धी समस्या भनेको मैले अघि भने जसरी जग्गाको अतिक्रमणको विषय मात्र भने चाहिँ होइन। हाम्रो जुन 2072 सालमा जारी गरेको नेपालको संविधान छ, नेपालको संविधानको भाग 3 अर्थात् जुन मौलिक हक र अधिकार अन्तर्गत दिइएको जति पनि हकहरू छ, त्यो भनेको हरेक मानिससँग प्रत्यक्ष रूपमा जोडिएको हकहरू हो। जुन गाँसबास कपासलाई लिएर हाम्रो युडिएचआर, जुनलाई चाहिँ हामीले Universal Declaration of Human Rights पनि भनिन्छ, ह्युमन राइट्स अन्तर्गत इनअलाइनेबल राइट्सहरू पनि छ, जुन चाहिँ कुनै पनि यदि मान्छेको जन्म हुने बित्तिकै उनीहरूले नैसर्गिक रूपमा उनीहरू नमर्दासम्म त्यो राइट्स चाहिँ उनीहरूको आफ्नो हुन्छ, आफ्नो सरकारले दिनुपर्ने राइट्स भनेर जुन सिकाइबाट अथवा जुन प्रावधानलाई लिएर हामीले नेपालको संविधानमै पनि सर्टेन राइट्सहरू, अधिकारहरूलाई हामीले राखिएको छ, त्यो अनुसार पनि सुकुम्बासीको समस्या चाहिँ जग्गासँग मात्र जोडिएको नभएर प्रत्यक्ष रूपमा विभिन्न अधिकारहरूसँग जोडिएको विषय पनि हो। जस अन्तर्गत हामीले सुरुमा हाम्रो संविधानको धारा 25 सम्पत्तिको हक हेर्न जरुरी हुन्छ। सम्पत्तिको हक हेरिराख्ने बेलामा चाहिँ सम्पत्तिको हकको उपधारा 2 मा के व्यवस्था गरिएको छ भनेर भनिन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर प्रत्यक्ष रूपमा सार्वजनिक हितका लागि बाहेक राज्यले कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण गर्न, प्राप्त गर्न वा त्यस्तो सम्पत्ति उप कुनै प्रकारले कुनै अधिकारीको सिर्जना गर्न सक्ने छैन भन्ने प्रावधान त्यहाँनिर स्पष्ट रूपमा तोकिएको छ। अनि त्यसैसँग आधारित उपदफा 3 मा सोही कुरामा के पनि भनिएको छ भन्दाखेरि चाहिँ यदि राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्दाको बखत चाहिँ क्षतिपूर्तिको आधार र कार्यप्रणाली ऐन बमोजिम गर्नुपर्नेछ भन्ने व्यवस्था हाम्रो संविधानको धारा 25 सम्पत्तिको हक अन्तर्गत चाहिँ राखिएको छ। यो कुरा गरिराख्ने बेलामा चाहिँ हाम्रो जुन अहिले चाहिँ सुकुम्बासीको इस्युलाई नै लिएर नक्कली सुकुम्बासी हो अथवा चाहिँ को चाहिँ सक्कली सुकुम्बासी हो भन्ने जुन चाहिँ नि अब भूमिहीन दलितको हो अथवा चाहिँ भूमिहीन सुकुम्बासी हो कि होइन भन्ने कुरालाई चाहिँ कतिको मध्यनजर राखेर चाहिँ सरकारले डोजर चलाइरहेको छ त भन्ने कुरामा चाहिँ हामीले ध्यान आकर्षण गर्न जरुरी छ। यदि कोही मान्छे साँच्चै नै पीडित छ भने उसको सम्पत्ति सरकारले यत्तिकै अधिग्रहण गर्न चाहिँ नि सक्दैन। यदि गरिरहेको खण्डमा अल्टरनेटिभ नदिइकन यो कुराहरूलाई चाहिँ यत्तिकै सरकारले चाहिँ डोजर चलाएर त्यो भत्काउने अनि व्यवस्थापनको नाममा चाहिँ सबै कुराहरू उनीहरूको हक हितमा प्रत्यक्ष रूपमा जोडिएको कुराहरूलाई नकारेर यो काम गर्न चाहिँ पाइँदैन भन्ने कुरा चाहिँ सम्पत्तिको हकले पनि देखाएको नै छ, झल्काएको नै छ। त्यति मात्र नभएर मैले अघि भने जसरी यो चाहिँ सम्पत्तिसँग, भूमिसँग मात्र जोडिएको इस्यु भने चाहिँ होइन। यो चाहिँ भूमि सम्बन्धी, जग्गा सम्बन्धीको इस्यु भन्दा पनि मान्छेको गाँसबास कपाससँग पनि प्रत्यक्ष रूपमा जोडिएको सन्दर्भ भएको कारणले गर्दा हाम्रो मौलिक हकको धारा 36 मा खाद्य सम्बन्धी हकको व्यवस्था छ, जस अन्तर्गत प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ। र उसकै उपधारा 2 मा के पनि लेखिएको छ भन्दाखेरि चाहिँ प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ भनेर यसमा लेखिएको छ। अब अहिले जुन तरिकाको समाचारहरू हामीले देख्न सकिन्छ अथवा जुन तरिकाले सरकारको कामहरू देख्न सकिन्छ, त्यो विषयलाई लिएर मान्छेहरूको गाँस जुन चाहिँ प्रत्यक्ष रूपमा मान्छेको नैसर्गिक अधिकारसँग जोडिएको कुरा हो, यसलाई लिएर कतिको व्यवस्थापन भइरहेको छ त भन्ने कुरामा पनि ध्यान आकर्षण हुन जरुरी छ। त्यति मात्र नभएर हाम्रो मौलिक हक अन्तर्गत धारा 36 को आवासको हकको पनि कुरा आउँछ। आवासको हकको कुरा गर्ने बेलामा चाहिँ हाम्रो संविधानमा के प्रावधान रहेको छ भन्दाखेरि चाहिँ कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेर वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन भनेर हाम्रो संविधानमा मौलिक हक अन्तर्गत यो कुरा लेखिएको छ। त्यति मात्र नभएर हाम्रो संविधानको धारा 40 मा दलितको हक पनि रहेको छ, जस अन्तर्गत राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउन पर्नेछ, राज्यको आवासविहीन दलितलाई कानुन बमोजिम बसोबासको व्यवस्था गर्नेछ भनेर भूमिहीन दलितहरूको लागि छुट्टै व्यवस्था रहेको कुरा संविधानको मौलिक हकमा पनि छ र यो कुरा कानुनी व्यवस्था पनि छ, जुन हामीले यसै भिडियोमा अर्को चरणमा चाहिँ डिस्क्राइब गर्नेछौँ। र त्यति मात्र नभएर यो सुकुम्बासीको समस्या सामाजिक न्यायको हकसँग पनि जोडिएको कुरा हो। र यो मोटामोटी मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ सुकुम्बासीको इस्युज अथवा यो जुन भूमि सम्बन्धी इस्यु जुन जति पनि आइरहेको छ, यो चाहिँ मान्छेको मौलिक हकको पनि कुरा हो, इन्डिभिजुअल हरेक मान्छेको मौलिक हकको कुरा हो। अहिले हामीले देख्न सकिन्छ सामाजिक सञ्जालमा अब मैले पढ्नको लागि मसँग किताब छैन भन्ने जस्तो भिडियो, शिक्षा मन्त्रालयलाई चाहिँ प्रश्न उठाइरहेको भिडियो पनि अस्ति सामाजिक सञ्जालमा भाइरल भएको हामीले देख्न सकिन्छ। त्यति मात्र नभएर अस्ति मनोहरामा भूमि डोजर चलाइएको बेलामा एउटा स्कुल नै लग्नु परेको थियो। अब यही व्यवस्थापनको लागि भनेर एउटा स्कुलमा पढ्ने बच्चा बच्चीहरूको लागि चाहिँ अब उनीहरूको स्कुल नै खोसिएको जस्तो भएको छ। अब स्कुलमा ती पढेका विद्यार्थीहरूको लागि केही अल्टरनेटिभ क्षतिपूर्ति अथवा चाहिँ केही अल्टरनेटिभ व्यवस्था सरकारले कतिको गरेको छ त? कुनै पनि अल्टरनेटिभ नराखिकन अथवा चाहिँ अल्टरनेटिभ थोरै राखेर यो लेभलमा अहिले जुन कार्य भइरहेको छ सुकुम्बासी हटाउनको लागि अथवा चाहिँ सुकुम्बासीलाई व्यवस्थापन गर्नको लागि, यो चाहिँ कतिको उचित कार्य हो त भन्नेमा प्रश्न सामाजिक सञ्जालमा धेरैजनाले उठाइरहेको हामीले देख्न सकिन्छ। यो कुरा गरिराख्दा अहिलेसम्म हामीले भिडियोमा यो सुकुम्बासीको समस्या भनेको मौलिक हकसँग प्रत्यक्ष रूपमा जोडिएको कुरा हो भनेर हामीले नेपालको संविधानको केही धाराहरू केलाएका थियौँ। अब भने हामी कानुनी व्यवस्था के छ र कानुनले चाहिँ कसरी विभाजन गरेको छ, सुकुम्बासीलाई चाहिँ कसरी विभाजन गरेको छ अथवा भूमिहीन मानिसहरू भनेर कसरी विभाजन गरेको छ र उनीहरूलाई दिएको अधिकारहरू के के छ भन्ने विषयमा कुरा गर्नेछौँ। र जुन आयोग, जुन यो भूमि सम्बन्धी समाधान आयोग जुन छ, आयोगको गठन गरेपछि आयोगले चाल्नुपर्ने प्रक्रिया विधि के हो त कानुनी रूपमा भन्ने विषयमा चाहिँ हामीले कुरा गर्नेछौँ। जस अन्तर्गत हामीले चाहिँ कानुनी रूपमा हेर्ने हो भने चाहिँ हामीले कानुनी रूप प्रस्टाउँदै गर्दा हामीले भूमि सम्बन्धी ऐन 2021 लाई चाहिँ प्राथमिक रूपमा यही कानुनलाई टेकेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ, किनकि भूमि सम्बन्धी जति पनि व्यवस्था छ भूमि सम्बन्धी ऐन 2021 मा सो व्यवस्था राखिएको छ र त्यो व्यवस्थालाई नै मध्यनजर राख्दै नियम र नियमावलीहरूमा पनि यस कुराको चाहिँ स्पष्टीकरणहरू चाहिँ दिइएको छ। हामीले भूमि सम्बन्धी ऐनको 2021 को धारा 52 लाई चाहिँ अति महत्त्वपूर्ण रूपमा हेर्न जरुरी छ। यदि हामीले सुकुम्बासी लाइक सरकारले चाहिँ यदि हामीले सरकारले सुकुम्बासी भनेर चाहिँ कसरी कसलाई सुकुम्बासी भन्न खोजेको छ अथवा कसलाई छैन भन्ने कुरा विचार गर्नको लागि हामीले कानुन हेर्नु जरुरी छ। हामीले चाहिँ सरकारले कसलाई सुकुम्बासी भनेर भनिराखेको छ, किन भन्दाखेरि सामाजिक सञ्जालमा अहिले हेरिराख्ने बेलामा चाहिँ कोही मान्छे चाहिँ सुकुम्बासी जेन्युनली नै यो मान्छे सुकुम्बासी हो, यो चाहिँ नक्कली सुकुम्बासी हो भन्ने खालको जुन चाहिँ नि बिगबिगी छ, त्यही कुरा हेर्ने बेलामा चाहिँ हाम्रो कानुनले भूमि सम्बन्धी ऐन 2021 ले कसरी डिफाइन गरेको छ अथवा कसरी परिभाषा गरेको छ त सुकुम्बासीको अथवा चाहिँ भूमिहीन मानिसको भन्ने कुरालाई प्रस्टाउनु पर्ने बेलामा चाहिँ तीन तरिकाले चाहिँ हाम्रो कानुनले चाहिँ यस विषयमा बोलेको छ, जस अन्तर्गत एउटा भूमिहीन दलित भन्ने शब्द प्रयोग भएको छ कानुनमा, अर्को भनेको भूमिहीन सुकुम्बासी भन्ने शब्द प्रयोग भएको छ र अर्को भनेको अव्यवस्थित बसोबासी भनेर शब्द प्रयोग भएको छ। यो तीनवटा जो मानिसहरू छ, यो तीनवटा विधाका बसोबास गर्दै आएका मानिसहरू बाहेक अन्यलाई चाहिँ सुकुम्बासी भनेर चाहिँ हाम्रो कानुनले चाहिँ कतै पनि भनेको छैन। र हामीले के पनि देख्न सकिन्छ भन्दाखेरि नक्कली सुकुम्बासी र अव्यवस्थित बसोबासी बीच पनि मानिसलाई धेरै कन्फ्युजन भइरहेको चाहिँ हामीले देख्न सकिन्छ। त्यही भएर आज हामीले कानुनी रूपमा चाहिँ यो तिनटाको परिभाषा के कस्तो छ भन्ने विषयमा चाहिँ अलिकति चर्चा गर्नेछौँ। यो चर्चा गरिराख्ने बेलामा यदि हामीले भूमि सम्बन्धी ऐनको दफा 52 को ख लाई हेर्ने हो भने चाहिँ त्यहाँनिर चाहिँ भूमिहीन सुकुम्बासीको परिभाषा दिएको छ, जसमा के भनिएको छ भन्दाखेरि भूमिहीन सुकुम्बासी भन्नाले नेपाल राज्यभित्र आफ्नो वा आफ्नो परिवारको स्वामित्वमा जग्गा जमिन नभएको र आफ्नो वा आफ्नो परिवारको आय आर्जन स्रोत वा प्रयासबाट जग्गाको प्रबन्ध गर्न असमर्थ व्यक्ति सम्झनुपर्छ र सो शब्दले निजप्रति आश्रित परिवारका सदस्य समेतलाई जनाउने छ भनेर व्याख्या गरेको छ। जुनले के भन्न खोजेको हो भन्दाखेरि चाहिँ भूमिहीन सुकुम्बासी भन्नाले चाहिँ राज्यभित्र आफ्नो मात्र नभएर आफ्नो परिवारको पनि कतै पनि जग्गा जमिन, कतै पनि सम्पत्ति नभएको खण्डमा चाहिँ त्यस्तो मानिसलाई चाहिँ हामीले भूमिहीन सुकुम्बासी भनेर चाहिँ परिभाषा गर्नुपर्छ भनेर चाहिँ हाम्रो कानुनले भनेको छ। यही सन्दर्भमा भूमिहीन दलित भनेर पनि दलित समुदायका भूमिहीन सुकुम्बासीहरूलाई नै जनाउँछ, जस अन्तर्गत भूमिहीन दलित भन्नाले पनि दलित समुदायका मानिसहरूको जसको चाहिँ आफ्नो वा आफ्नो परिवारको स्वामित्वमा जग्गा जमिन नभएको र आफ्नो वा आफ्नो परिवारको आय आर्जन स्रोत वा प्रयासबाट जग्गाको प्रवर्धन गर्न नसकेको अथवा असमर्थ भएको व्यक्तिलाई चाहिँ भूमिहीन दलित भनिने भनेर चाहिँ कानुनले लेखेको छ। सो यो भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको सन्दर्भलाई लिएर चाहिँ हाम्रो सरकारले चाहिँ के कस्तो व्यवस्था गर्नुपर्छ भन्ने विषयमा चर्चा गर्ने बेलामा दफा 52 को क हेर्न जरुरी छ। दफा 52 को कमा चाहिँ जग्गा जमिन उपलब्ध गराउने भन्ने प्रावधान रहेको छ, जस अन्तर्गत के भनिएको छ भन्दाखेरि चाहिँ नेपाल सरकारले भूमिहीन दलितलाई एक पटकका लागि तोकिए बमोजिम 3 वर्षभित्र जमिन उपलब्ध गराउनेछ भन्ने प्रावधान स्पष्ट रूपमा लेखिएको छ। सोही दफाको उपदफा 3 हेर्ने हो भने चाहिँ त्यसको प्रयोजनको लागि चाहिँ एउटा आयोग, समिति वा कार्यदल गठन गरिनेछ भनेर व्यवस्था गरिएको छ। यो चाहिँ भूमिहीन दलितको सन्दर्भमा बनाइएको कानुन हो र यही सम्बन्धमा भूमिहीन सुकुम्बासीलाई लिएर 52 को ख हेऱ्यो भने चाहिँ त्यहाँनिर चाहिँ भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने भन्ने प्रावधान तोकिएको छ, जस अन्तर्गत के भनिएको छ भन्दाखेरि चाहिँ प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि भूमिहीन सुकुम्बासीलाई एक पटकका लागि नेपाल सरकारले निजहरूले आवत कमोद गर्दै आएका स्थानमा, उनीहरू पहिलेबाट बसिरहेको स्थानमा वा नेपाल सरकारले उपयुक्त ठहराएको अन्य कुनै सरकारी जग्गामा तोकिएको क्षेत्रफलको हदमा नबढ्ने गरी जग्गा उपलब्ध गराउनेछ भनेर भूमिहीन सुकुम्बासीको लागि चाहिँ सरकारले चाहिँ यसरी चाहिँ जग्गा उपलब्ध गराउने भन्ने कुरा चाहिँ लेखिएको छ। यही सन्दर्भमा हेर्ने हो भने चाहिँ सबै जग्गामा, सबै सरकारी जग्गामा के सरकारले सुकुम्बासी अथवा दलितलाई जग्गा दिन पाउँछ त भन्ने पनि प्रश्न रहला। यसै सन्दर्भमा हेर्दा दफा 52 को उप ख को उपदफा 4 मा सर्टेन लिमिटेसन्सहरू पनि लगाइएको छ। लिमिटेसन्स भनेको जस्तो अब यो यो क्षेत्रमा बाहेक अन्य सरकारी जग्गामा चाहिँ नि सरकारले चाहिँ नि भूमिहीन सुकुम्बासी दलित भनेर जग्गा जमिन छुट्याएर चाहिँ राख्न सक्ने भयो, तर यो पाँचवटा ठाउँलाई चाहिँ सरकारी जग्गा भए तापनि सरकारले चाहिँ या चाहिँ सुकुम्बासीले मलाई भूमि चाहियो भनेर चाहिँ आफ्नो हक क्लेम गर्न चाहिँ पाउँदैन। जुन अन्तर्गत कमा राखिएको छ धार्मिक, सांस्कृतिक तथा सामरिक महत्त्वका क्षेत्रभित्रका जग्गा भनेर एउटा राखिएको छ। अर्को भनेको प्राकृतिक प्रकोप, विपद व्यवस्थापन र वातावरणीय संरक्षणको दृष्टिबाट सुरक्षित गर्न आवश्यक देखिएको जग्गा। अर्को भनेको सार्वजनिक जग्गा, नदी, खोला वा नहर किनाराको जग्गा, जोखिमयुक्त स्थानमा बसोबास गरिएको जग्गा, राष्ट्रिय निकुञ्ज वा संरक्षित क्षेत्रको जग्गा, हाल रुख बिरुवाले ढाकिएको वनको जग्गा र सडक सीमाभित्रको जग्गा। र अर्को भनेको घमा के पनि छ भन्दाखेरि नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको प्रयोगका लागि आवश्यक रहेको जग्गा र अन्त्यमा तोकिए बमोजिमका स्थानका जग्गा भनेर यी पाँचवटा स्थानमा बाहेक सरकारले चाहिँ भूमि सुकुम्बासी सम्बन्धी व्यवस्थापन चाहिँ गर्नुपर्नेछ। तर यी पाँचवटा कुरालाई चाहिँ मध्यनजर राख्दै यो जग्गामा चाहिँ क्लेम गर्न चाहिँ कोहीले पनि पाउने छैन भन्ने चाहिँ हाम्रो यो भूमि सम्बन्धी ऐन 2021 को दफा 52 को ख को उपदफा 4 मा स्पष्ट रूपमा लेखिएको छ। अब मैले अघि अघि पनि कुरा गरेको थिएँ, सुकुम्बासी अथवा भूमिहीन भनेर चाहिँ नेपालको कानुनले तीन तरिकाको विभाजन गरेको छ भनेर, जस अन्तर्गत हामीले भूमिहीन दलित,
जिउ खुट्टा घुमिसक्यो क्या।
भूमिहीन दलित र भूमिहीन, जस अन्तर्गत हामीले भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको सन्दर्भमा कुरा गरिसकेका छौँ।
नै के जस अन्तर्गत।
अब भने अव्यवस्थित बसोबासी भनेर चाहिँ कसलाई भनिन्छ भन्ने विषयमा पनि हल्का प्रस्ट्याउन जरुरी छ। अव्यवस्थित बसोबासी भन्नाले नक्कली सुकुम्बासी भनेर बुझ्नु चाहिँ हुँदैन। अव्यवस्थित बसोबासीलाई राज्यले कानुनले प्रत्यक्ष रूपमा व्यवस्थापन गरिदिने कानुनी प्रावधानहरू तोकिएको छ। हाम्रो कानुनलाई हेर्ने हो भने भूमि सम्बन्धी ऐनको दफा 52 कै गमा अव्यवस्थित बसोबासी भन्नाले कसलाई भनिएको छ भनेर भन्दाखेरि चाहिँ हाम्रो भूमि सम्बन्धी ऐन 2021 को 52 को गमा हामीले हेर्न सक्छौँ अव्यवस्थित बसोबासीको परिभाषा के कस्तो गरेको छ भनेर हेर्ने सन्दर्भमा, जस अन्तर्गत अव्यवस्थित बसोबासी भन्नाले सरकारी ऐलानी पर्ती वा सरकारी अभिलेखमा वन जनिएको भए तापनि लामो समयदेखि आबाद कमोद गरी घर, टहरा बसाई बसोबास गरेको आधारमा त्यसरी बसोबास गर्दै आएका व्यक्तिलाई सम्झनु पर्छ र सो शब्दले निजप्रति आश्रित परिवारका सदस्य समेतलाई जनाउनेछ भनेर अव्यवस्थित बसोबासीको परिभाषा चाहिँ तोकिदिएको छ। र अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने प्रावधान पनि हाम्रो कानुनमा छ। यही भूमि सम्बन्धी ऐनको दफा 52 को गमा हजुरहरूले देख्न सक्नुहुन्छ, जस अन्तर्गत के भनिएको छ भन्दाखेरि चाहिँ प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यो दफा प्रारम्भ हुँदाका बखत ऐलानी वा अन्य सरकारी जग्गा वा अभिलेखमा वन क्षेत्र जनिएको भए तापनि आबादीमा परिणत भएको जग्गामा कम्तीमा 10 वर्ष अघिदेखि आबाद कमोद गरिआएका अव्यवस्थित बसोबासीलाई एक पटकका लागि, फेरि भन्न चाहन्छु, एक पटकका लागि नेपाल सरकारले निजहरूले आबाद कमोद गर्दै आएको स्थानमा तोकिएको क्षेत्रफलको हदमा नबढ्ने गरी जग्गा उपलब्ध गराउन सक्नेछ भनेर अव्यवस्थित बसोबासीलाई पनि सरकारले चाहिँ जग्गा उपलब्ध गराउन सक्नेछ भन्ने व्यवस्था चाहिँ लेखिएको छ। र यो व्यवस्था यति मात्र छैन, हजुरहरूले चाहिँ अझै डिटेलली पढ्न चाहनुहुन्छ भने चाहिँ भूमि सम्बन्धी ऐन 2021 को दफा 52 को धाराहरू केलाउनु भयो भने चाहिँ हजुरहरूले अझै त्यसमा भएका लिमिटेसन्सहरू के के छ, के गर्न सरकारले के गर्न सक्छ, सरकारले के गर्न मिल्दैन भन्ने व्यवस्थाहरू त्यसमा तोकिएको छ। मोटामोटी कुरा गर्ने हो भने चाहिँ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई चाहिँ सरकारले अल्टरनेटिभ दिएर अथवा चाहिँ सरकारले चाहिँ अल्टरनेटिभ दिन नसकेको खण्डमा त्यही ठाउँमा बसोबास गरिआएको मानिसहरूलाई चाहिँ त्यहाँ चाहिँ व्यवस्थापन गरिदिएर चाहिँ राख्ने प्रावधान हाम्रो कानुनले पनि दिएको छ भन्ने चाहिँ हामीले यसबाट स्पष्ट रूपमा बुझ्न सक्छौँ।
अब कानुनी रूपमा के छ, संवैधानिक रूपमा के छ भन्ने कुरा हामीले बुझिहाल्यौँ। अबको चरणमा भने के यत्तिकै सरकारले डोजर चलाउन पाउने हो त यो समस्यालाई समाधान गर्नको लागि भन्ने पनि अर्को मुख्य प्रश्न रहन्छ। यसै सन्दर्भमा लिएर भूमि ऐनको नियमलाई हामीले नियममा हामी जाने हो भने नियममा यो कुरा स्पष्ट रूपमा लेखिएको छ र मैले अघि भन्दै आउने क्रममा एउटा आयोग गठन गरिनेछ अथवा चाहिँ एउटा कार्यदल गठन गरिनेछ भन्ने खालको कानुनी प्रावधान हामीले देखेका थियौँ। सो यो कुराको समाधान गर्नको लागि चाहिँ आयोग गठन गर्न अनिवार्य छ भन्ने कुरा कानुनी रूपमा प्रष्ट रूपमा लेखिएको छ। अब आयोगको पनि प्रक्रिया हुन्छ होला, आयोगले पनि एउटा फोन कलमै त्यहाँको बस्ती हटाइनुपर्छ भन्दैमा यो हटाउन मिल्ने पनि होइन होला। सो आयोगको प्रक्रिया विधि के छ त यो व्यवस्थापन गर्नको लागि भन्ने विषयमा पनि हामीले बुझ्नु जरुरी छ। यदि हामीले भूमि सम्बन्धी ऐनकै नियम नियमावलीहरूलाई केलाउने हो भने चाहिँ हामीले प्रत्यक्ष रूपमा एउटा प्रष्ट तरिकाको स्ट्रक्चर देख्न सकिन्छ। यो स्ट्रक्चरलाई नकारेर सरकारले पूर्व सूचना नदिइकन अथवा चाहिँ सरकारले चाहिँ यो कुरालाई चाहिँ प्लान नगरिकन चाहिँ यत्तिकै कतै डोजर चलाएर एक्जिक्युट गर्न मिल्ने भन्ने चाहिँ कतै पनि लेखिएको छैन। जस अन्तर्गत प्रक्रियाको बारेमा कुरा गर्ने बेलामा यो भूमि सम्बन्धी व्यवस्थापन गर्नलाई, समाधान गर्नलाई, यो इस्युजलाई चाहिँ समाधान गर्नको लागि चाहिँ एउटा आयोग अनिवार्य रूपमा गठन गर्ने हाम्रो कानुनी प्रावधान छ। र आयोग गठन गर्ने बेलामा चाहिँ आयोगले चाहिँ स्थानीयसँग समन्वय गरेर काम गर्न जरुरी छ। पहिला एउटा आयोग गठन हुन्छ, आयोग गठन गरिसकेपछि चाहिँ नि स्थानीयसँग समन्वय गरिन्छ। स्थानीयसँग समन्वय गर्ने क्रममा चाहिँ तथ्याङ्कहरू सङ्कलन गरिन्छ। अब कतिजना सुकुम्बासी छ, कतिजना चाहिँ कति वर्षदेखि अव्यवस्थित बसोबासी कतिजना छ, भूमिहीन दलित कतिजना छ, सुकुम्बासी भनेर क्लेम गरेर पनि जुन मान्छे सुकुम्बासी हुँदैन उनीहरू कतिजना छ, यो सबै तथ्याङ्कहरू सङ्कलन गर्नलाई स्थानीय तहसँग समन्वय गरेर सम्झौता गरेर चाहिँ यो सङ्कलन गर्न पर्नेछ। यो सङ्कलन गरिसकेपछि चाहिँ स्थानीय तहले चाहिँ फर्म भराउँछ। एउटा फर्म भराइसकेपछि चाहिँ 35 दिनभित्र यो सबै सूचनाहरू डिजिटलाइज गरेर अनि त्यो डिजिटलाइजेसन पछि चाहिँ डेटा इन्ट्री गरी बल्ल यो प्रक्रिया चाहिँ नापीलाई बुझाइ अनि नापीलाई नापजाँच गर्न दिइकन चाहिँ बल्ल त्यहाँनिरको जग्गामा के कस्तो हो भन्ने कुराहरू चाहिँ थाहा पाउनु पर्ने हुन्छ होइन। सो अब अहिलेको सन्दर्भमा चाहिँ भूमि सुधार सम्बन्धी भूमिको यो जुन सुकुम्बासीको जुन यो समाधानको कुरा छ, यो व्यवस्थापन सम्बन्धी चाहिँ आयोग गठन भएर प्रक्रिया पुर्याएर कतिको काम भइरहेछ भन्ने पनि सरकारप्रति एउटा मुख्य प्रश्न रहन्छ। हामीले अहिलेसम्म संवैधानिक प्रावधानहरू के कस्तो रहेका छन्, मौलिक हक मानिसहरूको प्रत्यक्ष रूपमा कुन कुन कुरा चाहिँ यो सुकुम्बासीको समस्याले गर्ने बेलामा चाहिँ उनीहरूको चाहिँ हक हनन भइरहेको छ भन्ने विषयमा बोलिसकेको छु। र अर्को भनेको कानुनी प्रावधान के कस्तो रहेको छ र कसरी चाहिँ विभाजन गरिएको छ भन्ने विषय र पछिल्लो समयमा भूमि आयोग गठन भइसकेपछि प्रक्रिया के कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले गरिसकेका छौँ। अब भने रासोपाको जुन कार्यखाका छ, 100 बुँदे कार्यखाका योजना भनौँ न, अब त्यो योजनामा चाहिँ पनि यो विषयलाई चाहिँ जोडिएको चाहिँ छ। यो विषयलाई लिएर चाहिँ हामीले काम गर्नेछौँ भनेर चाहिँ नि बाचा गरिएको छ, जसमा चाहिँ यदि हामीले त्यो कार्यखाकाको 100 बुँदे जुन योजना छ त्यसको नम्बर 82 हेऱ्यौँ भने चाहिँ त्यहाँ प्रत्यक्ष रूपमा सुकुम्बासीको समस्यालाई समाधान गर्नको लागि चाहिँ रासोपाको प्लान के छ त, एक्जिक्युसनको प्लान के छ भन्ने विषयमा चाहिँ लेखिएको थियो। जस अन्तर्गत म हजुरहरूलाई पढेर सुनाउन चाहन्छु। के भनिएको छ भन्दाखेरि चाहिँ नम्बर 82, विगतका असफलताहरूबाट सिक्दै भू उपग्रह नक्साङ्कन र डिजिटल बायोमेट्रिक प्रमाणीकरण मार्फत वास्तविक भूमिहीन र सरकारी कब्जा गर्ने नक्कली सुकुम्बासीहरूलाई वैज्ञानिक रूपमा छुट्याउने एक अधिकार सम्पन्न उच्चस्तरीय राष्ट्रभूमि अधिकार प्राधिकरण गठन गरिने उल्लेख छ। वास्तविक भूमिहीनहरूका लागि सुरक्षित, सुविधायुक्त र उत्पादनसँग जोडिएको एकीकृत नमुना बस्ती विकास गरी स्थायी आवास र जग्गाको स्वामित्व लाल पूर्जा प्रत्याभूत गर्नेछौँ भनेर बाचा गरिएको छ। सो यहाँनिर 82 नम्बरलाई विश्लेषण गर्ने बेलामा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ एउटा भूमि अधिकार प्राधिकरणको गठनको कुरा गरिएको छ, जुन हाम्रो कानुनी प्रावधानले भूमि आयोगको गठन गर्नेछ भनेर जुन भूमि आयोगको गठन हुँदै कामहरू हुँदै आइरहेको छ अहिलेसम्म। रास्वपाको कार्यखाका हेऱ्यो भने चाहिँ उहाँहरूले चाहिँ एउटा प्राधिकरण चाहिँ गठन गर्ने कुरा जोड्नु भएको छ। अनि अर्को पनि इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि चाहिँ जुन हाम्रो कानुनी प्रावधानमा स्थानीय तहसँग समन्वय गरेर तथ्याङ्क निकाल्ने कुरालाई चाहिँ उहाँहरूको कार्य खाकामा हेर्ने हो भने, योजनामा हेर्ने हो भने चाहिँ भू उपग्रह नक्साङ्कन र डिजिटल बायोमेट्रिक प्रमाणीकरण भनेर जोडिएको छ, जहाँनिर सेटेलाइटको थ्रुबाट चाहिँ जग्गामा को नक्कली सुकुम्बासी र साँच्चीकै नै सुकुम्बासीहरू को हो भन्ने कुरा चाहिँ उहाँहरूको योजना अनुसार चाहिँ भू उपग्रहण अर्थात् सेटेलाइटको मार्फतबाट हेरेर अथवा चाहिँ डिजिटल वेबाट, अहिलेको टेक्नोलोजिकल वेबाट चाहिँ छुट्याएर डेटा सङ्कलन गर्ने भन्ने विषय चाहिँ युनिक तरिकाले चाहिँ रिप्रेजेन्ट गर्नुभएको छ। र त्यति मात्र नभएर अर्को बाचा भनेको चाहिँ जो चाहिँ वास्तविक भूमिहीनहरूका लागि चाहिँ एकीकृत नमुना बस्तीको विकास गरी अनि व्यवस्थापन गर्ने भन्ने विषय चाहिँ यो कार्यखाकाको नम्बर 82 मा पनि हामीले देख्न सक्छौँ। यो सबै कुराहरू गरिराख्ने बेलामा चाहिँ अहिलेको सन्दर्भमा कसरी काम भइरहेको छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। हामीले कानुनी प्रावधान हेऱ्यौँ भने, भूमि सम्बन्धी ऐन नियमहरू हेऱ्यौँ भने, नियमहरूले लेखिदिएको प्रावधानहरू अथवा चाहिँ नियमहरूले बुझाएको अथवा नियमहरूले गर्न भनेको प्रक्रियाहरू र जुन सरकार अहिले गठन भएको 182 सिट ल्याएर गठन भएको सरकार छ, लाइक रास्वपाको सरकार छ, रास्वपाको सरकारको कार्यसूचीमा भएको प्रक्रिया चाहिँ एकअर्कासँगको तालमेल नै छैन। अब अहिलेको सुकुम्बासी सम्बन्धी व्यवस्थापनको लागि सरकारले कुन चाहिँ प्रक्रिया पुर्याएर चाहिँ अगाडि बढिरहेको छ भन्ने एउटा मुख्य प्रश्न रहन्छ। कानुनी रूपमा गइरहेको छ कि बाचा गरे अनुसारको काम पनि भइरहेको छ, त्यो तरिकाले पनि व्यवस्थापन भइरहेको छ? अहिले जसरी डोजर चलाइएको छ, यो डोजर चलाइने बेलामा कतिको भू उपग्रहण अथवा चाहिँ डिजिटलाइजेसन, टेक्नोलोजिकल एस्पेक्टबाट सक्कली र नक्कली सुकुम्बासी छुट्याइएर गरिएको छ भन्ने कुरा चाहिँ हामीले प्रत्यक्ष रूपमा प्रश्न उठाउनु पर्छ, सरकारलाई पर्छ भन्ने कुरा पनि जोडिन्छ। र अर्को भनेको सुकुम्बासीको विस्थापन गरिएको छ, व्यवस्थापन चाहिँ राम्रो रूपमा भइरहेको छैन भन्ने पनि हामीले देख्न सक्छौँ। अनि सामाजिक सञ्जालमा अहिले पीडितहरू पनि रुँदै मिडियामा आफ्नो कुराहरू राखिरहेको पनि हामीले देख्न सकिन्छ। अब यो कुराहरू देखिराख्ने बेलामा चाहिँ सबै सुकुम्बासीहरू नक्कली सुकुम्बासी हुन् भनेर भन्न पनि नमिल्ने अवस्था हुन्छ होला। अब को को चाहिँ सक्कली सुकुम्बासी र को चाहिँ नक्कली सुकुम्बासी, सक्कली सुकुम्बासी अर्थात् अब अव्यवस्थित बसोबासी, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी को त भन्ने कुराहरूलाई चाहिँ कतिको राम्रोसँग छुट्याइएको छ, साँच्चीकैमा कतिजना मान्छे पीडित भएका छन्, के छन् भन्ने कुरा चाहिँ बुझ्न आवश्यक छ। किन भन्दाखेरि यो भनेको मैले अघि भने जसरी मान्छेको मौलिक हकसँग पनि जोडिएको कुरा हो। यो जग्गाको अतिक्रमणसँग मात्र प्रत्यक्ष रूपमा जोडिएको कुरा भन्ने चाहिँ होइन। यसले चाहिँ हरेक मानिसको गाँसबास कपासका लागि सरकारले प्रदान गरेको, हाम्रो नेपालको संविधानले प्रदान गरेको मौलिक हकको पनि कुरा आएको हुनाले गर्दा चाहिँ सरकार यो कुरामा चाहिँ कतिको ध्यान आकर्षण गरिरहेको छ भन्ने कुरा पनि बुझ्न जरुरी छ। कुनै पनि एउटा विद्यार्थीको लागि विद्यालय खोसिनु अथवा चाहिँ कुनै पनि एउटा बच्चा बच्चीले पढ्न नपाउनु अथवा चाहिँ कुनै पनि एउटा साँच्चीकै नै पीडित मान्छेले चाहिँ आफ्नो जग्गामा त्यसरी डोजर चलाइएर आफ्नो जिन्दगी नै त्याग, जिन्दगीकै अस्तव्यस्त र अव्यवस्थित रहनु भनेको राम्रो पक्ष चाहिँ पक्कै पनि होइन। किनकि सरकार भनेको हरेक मानिसको हो, एउटा मात्र व्यक्तिको सरकार पनि होइन। अनि यो भूमि सम्बन्धी समाधान भनेको भूमिसँग मात्र नजोडिएको र मान्छेको प्रत्यक्ष रूपमा मान्छेको हकसँग जोडिएको कुरा भएर चाहिँ यस विषयमा सरकारको ध्यान आकर्षण हुन जरुरी छ र हाम्रो संवैधानिक प्रावधान, कानुनी प्रावधानहरू र जुन रास्वपाको सरकारको कार्यखाकामा उल्लेख भएको प्रावधानहरू छ, त्यही अनुसार, त्यही प्रक्रिया अनुसार नै यो व्यवस्थापन भए हुन्छ भन्ने आशा राख्दै म यस भिडियोबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।